Yes, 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 yes,
खुसीसको लुगा नाना खुस्किसकेका छ, निनी आइसकेका छ।
yes. सन्देशको सबैलाई नमस्कार
युनिकाको सबैलाई नमस्कार।
र मेरो छोरोको पनि सबैलाई नमस्कार। आज फाइनली मेरो छोरो 10 महिना पुरा भएर 11 महिना प्रवेश गरेको छ। यहाँ रोइ कराइ गरेर र 10 बजेर 10 बजी हामी यतिखेर राति नै छौँ।
ल यहाँ बस ल। ए ल ल ल ल ए ल सिटिन्छ होला है।
यहाँ छोरीलाई यहाँ यस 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 केटो हिँड्ने ओर्ने अलि दौडिने भइरहेछ, यसो यसो भइरहेछ, यसो यसो यस।
के रोएर खुसी हुन्छ यो? ए ल यहाँ राख्नु न, हजुरसँग राख्नु न,
यसरी अलिकति बच्चालाई अब यस्तो हुन्छ, बच्चालाई विशेष गरी 11 महिनासम्म टेक्दै गर्दाखेरि यो हाम्रो एउटा आत्मीयता, भावनात्मक कुराहरू होइन, दुःख सुख हुन्छ नि एउटा बच्चाको सबैले भोगिरहेको हुन्छ र हामी पनि त्यस्तै गरी हुर्केर आएको छ।
यहाँ बस्नु लाउनु त। ओके
त्यो क्षण सजिलो थियो भने अब अहिलेको क्षण अर्कै अलिक कठिन हुन्छ, भोलि पर्सि अर्कै कठिन हुन्छ। पहिला पहिला आमाहरूले 9-10वटा सन्तान जन्माएर हुर्काउनुहुन्थ्यो। ओ my God, ती आमाहरूप्रति त म अहिले तालु खुलिरहेको छ यो होइन, यो शिर एकदम झुकाउन चाहन्छु। कति त्यो हुन्छ नि धेरै कुराहरू सहेर झेलेर त्यो बेलाको दुःख अझ बारीमा पाएको भन्नुहुन्छ, काम गर्दा गर्दै होइन भकारो सोर्दा सोर्दै पाउनुहुन्थ्यो, अनि मकै गोड्दा गोड्दै भन्नुहुन्थ्यो, ढिँडा अनि ढिँडा पानी बसाल्दा बसाल्दै भन्नुहुन्थ्यो।
हिँडी माया। आऊ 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 आऊ। ए ल ए यहाँ उता गएर खाना हुन्न है।
विभिन्न हुन्छ नि त किस्साहरू थियो। तर अब अहिले आधुनिकतासँगै बच्चाहरू हुर्काउनु पनि गाह्रो होइन, अनि अब भनेको अलिकति चञ्चले पनि बढी हुने अहिलेको यो हुन्छ नि बच्चाहरू प्रायः सबै यस्तो हुन्छ, यता र उता उसलाई उसको डिमान्ड अर्कै हुन्छ अनि त्यो कुरा पनि हो मेन कुरा।
आमै आमै मामा त सक्दिनँ। उसलाई के चाहियो? उसलाई निनी आएको होला।
अनि यसरी चाहिँ हाम्रो आज हाम्रो आज यहाँ 10 महिना पहिला भयो रे, 10 महिना पुरा हुँदैन, त्यो खिचिदिन्छ छोरोले।
सानो आओ। ए निनी आयो ले भनिदेऊ न।
नेजी आयो रे बाबाको छोरो, एउटा छोरोलाई मैले यसो गरेर यसो गरेर आऊ आऊ गर्छु, आऊ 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 आऊ, यसरी यसरी बस्नुको छुट्टै मजा आउँछ। अनि विशेष गरी चाहिँ छोरोलाई धेरैजनाले सबैले माया गर्नुभएको हुन्छ, सबैले आशीर्वाद दिइरहनु भएको हुन्छ।
छोरो
सबैको घरमा खुसी उमङ्ग सधैँभरि कायम होस् पनि भन्न चाहन्छु।
ए
यहाँनिर अब यस्तो हुन्छ कि बच्चालाई चाहिँ खाने लाउने सुत्ने, अब त्यो आमाहरूको चाहिँ विशेष गरी चाहिँ सबै दिन हराम हुन्छ, समय नै हराम हुन्छ। त्यही भएर यो समय आमा जस्तो
ल
के के गीत थियो अरे
आमा जस्तै राम्रै कोही छैन संसारमा।
हजुर, यता आएर अलिकति भनिदिनु न हजुरको समय छ भने एकछिन, समय छ भने एकछिन बाबुलाई म एउटा गीत गाउनुहोस् त।
बाबुलाई हेरिरहेको छु कि मलाई कहाँ आउँछ त सबै।